रेडी?
एकछिन है।
समर लभ दोस्रो हप्तामा पनि उत्तिकै देखिरहेको छु, दर्शकको साथ माया
हजुर,
ओके रेडी।
पाइरहनु भएको छ होइन? यतिको व्यापार गर्छ जस्तो लागेको थियो तपाईँलाई सुरुमा?
म त एकदमै खुसी छु, यति धेरै माया पाइरहेको छ, सबैले धेरै साथ दिनुभएको छ। यति धेरै मैले यति धेरै माया पाएको अपेक्षा जुन अतीत क्यारेक्टरलाई, जुन साया क्यारेक्टरलाई यति धेरै माया गर्नुभएको छ, यसको लागि हजुरहरूलाई एकदम मुरी मुरी धन्यवाद र अझ धेरै साथ दिनु होला। हाम्रो समर लभ मुभी अहिलेसम्म एकदमै राम्रोसँग चलिरहेको छ र एकदम राम्रो भइरहेको छ। त्यसमा हजुरहरूले एकदम सहयोग गर्नुभएको कारणले हो, त्यो एकदमै खुसी छु
अनि जुन समर लभलाई जुन एउटा अतीतको क्यारेक्टरमा हुनुहुन्छ होइन, अनि त्यो क्यारेक्टरलाई चाहिँ आफ्नो तर्फबाट न्याय गरे जस्तो लाग्छ लाग्दैन?
एकदम। किनकि मैले जुन समर लभमा जुन मेरो एउटा क्यारेक्टर थियो, मैले त्यस क्यारेक्टरलाई 3 वर्षदेखि नै यसको लागि लागिरहेको थिएँ र मैले आफ्नो क्यारेक्टरलाई एकदम राम्रोसँग बुझेर नै मैले फिल्डमा काम गरेको थिएँ। जसम्म मेरो हिसाबमा चाहिँ मैले आफू एकदमै दर्शकहरूले चाहिँ एकदम रुचाउनु भएको छ जस्तो लाग्छ।
आजसम्म त समर लभको व्यापार एकदमै भयङ्कर देखिरहेको छौँ हामीले होइन, भोलिदेखि कस्तो होला तपाईँको विचारमा?
हजुर, अब अहिलेसम्म एकदमै राम्रो भएको छ, म अझ पनि राम्रै हुन्छ भनेर अपेक्षा गरेको छु, राम्रै हुन्छ पनि।
जस्तो कि दर्शकहरूले भन्नुभएको छ कि यो मुभी चाहिँ टाइटानिक झैँ बनेको छ अरे होइन, कतिको गाह्रो भयो हजुरलाई मुभी बनाउन खेल्न?
गाह्रो भन्दा पनि च्यालेन्जिङ थियो, किनकि यो समर लभ नोभल जुन लाखौँ लाखोले पढिसक्नु भएको छ, सबैले एउटा अतीत क्यारेक्टरलाई जुन साया क्यारेक्टरलाई इमेजिन गर्नुभएको थियो, त्यो क्यारेक्टरलाई अब मुभीमा जस्टिफाई गर्नलाई चाहिँ अब च्यालेन्जिङ थियो। अब जस हाम्रो एन्टायर टिमले चाहिँ केही कुरामा पनि कम्प्रोमाइज नगरिकन टेक्निकल वाइज नै हरेक कुरामा एकदमै अब्बल भएर काम गरेको छ, फिल्म एकदम राम्रो भएको छ।
अझै हात लगा न,
यो मुभी खेल्नुभन्दा अगाडि हजुरले यो नोभेल पढ्नु भएको थियो?
अलि माथि लगा न।
एकदम पढिसकेको थिएँ मैले, 3 चोटि नोभल पढेर स्क्रिप्टहरू पनि एकदमै रन ओभर गरेर मात्र फिल्ममा।
अनि दर्शकहरूले चाहिँ के भनिरहेको छ भने फिल्म एकदम राम्रो बनेछ, अलिअलि कलाकारको अभिनयमा केही कमी छ भनेको छ। अब आगामी दिनको चलचित्रमा चाहिँ कसरी के गर्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ यस्तो हो, किनकि एउटा अब हरेक कलाकारले अब हरेक काम गर्दै निखार्दै जाने हो। अब मैले आफ्नो तर्फबाट एकदम राम्रो गर्ने कोसिस गरेको छु। अब अर्को यो पछि हाम्रो साया पनि बन्नेवाला छ, जुन यो समर लभको सेक्वेल हो, त्यो पनि अब चाँडै नै आउनेवाला छ। त्यो आउँदाखेरि चाहिँ म अझै राम्रोसँग आफूले आफूलाई निखारेर अझै राम्रोसँग काम गर्नेछु।
सायामा पनि सायाको लागि तयारीमा हुनुहुन्छ भनेपछि
हाम्रो टिम, एन्टायर टिम एकदम त्यसको लागि प्लानिङमा छ, अहिले स्क्रिप्टहरू वर्कआउट भइरहेको छ, चाँडै नै हामी फिल्डमा जान्छ हामी यसको लागि।
जुन यो समर लभ पछाडि चाहिँ तपाईँले आफ्नो सिनेमा क्षेत्रको भविष्य कस्तो देख्नु भएको छ?
अब त्यो त अब दर्शक श्रोताहरूको हातमा नै छ, किन म आफ्नो तर्फबाट एकदम बेस्ट गर्ने काम गर्नेछु। अब यो पछि अब के काम हुन्छ के हो, त्यो चाहिँ मोस्ट प्रोभाब्ली यो पछि मेरो साया नै हुन्छ होला।
तपाईँको अनुहारमा एकदमै खुसी देखिरहेको छु, यो खुसी चाहिँ सायद पहिलो खुसी हो कि अगाडि व्यक्ति धेरै खुसी हुनुहुन्थ्यो?
यो सबै उहाँहरूको खुसी हो, उहाँले यति धेरै साथ दिनुभएको छ, यति धेरै माया दिनुभएको छ, सबैले त्यो सपोर्ट गर्नुभएको छ, पक्कै पनि खुसी लागिहाल्छ नि।
दर्शकको माया त एकदमै पाइरहनु भएको छ होइन, र समर लभलाई चाहिँ समर लभ हेर्नको लागि दर्शकलाई अझ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
म यही भन्न चाहन्छु कि जतिले हाम्रो मुभी हेरिदिनु भयो उहाँले एकदम धेरै साथ दिनुभएको छ, यति धेरै माया दिनुभएको छ। जसले उहाँले हेर्न भ्याउनु भएको छैन उहाँले हजुरको नियरेस्ट सिनेमा हलमा गएर मुभी हेरिदिनु होला। जसले नोभल पढ्नु भएको छ उहाँलाई त्यसको स्टोरी थाहा नै छ, उहाँलाई यसको भाव के छ, फिलिङ्स के छ थाहा नै छ। र नपढ्नु भएकोहरूलाई पनि यो मुभीमा तपाईँको एकदम कहानीमा ट्विस्टदेखि तपाईँको लभ ट्रेजेडीदेखि हरेक कुराको एकदम मिक्सचर छ र उहाँलाई एकदम रमाइलो हुन्छ जस्तो लाग्छ। प्लिज समर लभ हलमा गएर हेरिदिनु होला।
आगामी दिनमा चाहिँ जुन अतीतको क्यारेक्टर एउटा तपाईँले यो उपन्यास सम्बन्धी सिनेमामा काम गर्नुभएको छ होइन, आगामी दिनमा चाहिँ तपाईँलाई यो नोभेलमा मात्र देख्न पाउँछन् कि दर्शकले अन्य चलचित्रमा पनि देख्न पाउँछन्?
अब यो पछि त मेरो साया नै हो, नोभलै भइहाल्यो। अथवा यो पछि पनि मेरो अब कुनै मलाई राम्रो डाइरेक्टरले, राम्रो प्रड्युसरले मलाई कुनै राम्रो फिल्मको लागि मलाई अफर गर्नुहुन्छ भने पक्कै त्यो पनि म गर्नेछु।
हामीले समर लभ हेरिसक्यौँ होइन, त्यो समर लभमा चाहिँ अलिक बोल्ड सिनहरू देखाएको छ होइन, त्यो सिनमा काम गर्नु कति गाह्रो हो तपाईँलाई?
अब गाह्रो भन्दा पनि तपाईँ कस्तो भन्दाखेरि अब म चाहिँ एउटा फिल्मको एउटा क्यारेक्टरमा डुबिसकेको हिसाबले त्यस्तो त्यो खासै गाह्रो भन्नु त भएन, किनकि एउटा अतीत भन्ने क्यारेक्टरमा डुबिसकेपछि चाहिँ मान्छे त्यो फिल्मको भावमा जुन एउटा सुबिन भट्टराईज्यूले बुकमा हरेक कुरा लेख्नु भएको छ, सबै कुरा जस्टिफाई गर्नलाई सबै कुराहरू गर्नु नै पर्ने थियो र गरेको नै छ।
चलचित्रले अझै धेरै सफलता पाओस्, यहाँलाई शुभकामना टिमलाई।
हजुर धन्यवाद।
हस् त, धन्यवाद।
हजुर हस् धन्यवाद।
जस्तो कि यो मुभीमा चाहिँ होइन सायाले हजुरलाई अन्तिम चरणमा चाहिँ साथ दिनु भएन होइन, हजुरको रियलमा चाहिँ हजुरको सायाले चाहिँ हजुरलाई साथ दिनुहुन्छ होला?
म त रियल लाइफमा एकदम सिङ्गलै छु, म खासै केही पनि छैन।
जो साया चाहिँ हुनुहुन्न, अब आउनेवाला चाहिँ हुनुहुन्छ होइन?
अब maybe.
हजुरको साया चाहिँ छिटै आओस् भन्न चाहन्छु।
Thank you very much.
Okay, thank you.